नमस्कार साथीहरू, स्वागत छ तपाईलाई युट्युब च्यानल लोकसेवा ट्विटरमा। साथीहरू, हामी प्रत्येक दिन जीके सम्बन्धी प्रत्येक च्याप्टरको भिडियोहरू लिएर आउनेछौँ। तपाईहरू भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने हाम्रो पेजलाई फलो गर्नुहोला, पेजलाई लाइक गर्नुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। र युट्युब च्यानलबाट हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ विश्वको भूगोल सम्बन्धी। र विश्वको भूगोलमा पढ्नुपर्ने धेरै नै हो, त्यही भएर पहिलो भागमा हामी यसमा पढ्नुपर्ने महादेशहरूको बारेमा पढ्छौँ र यस भिडियोलाई हामी अगाडि बढाउँछौँ। विश्वको भूगोलबाट विश्वको भूगोल सम्बन्धी सामान्य जानकारी लियौँ। भूगोलको पिता इरेटोस्थेनिस, मानव भूगोलका जनक भनेर फ्रेडरिक रेजेल, आधुनिक भूगोलको पिता भनेर कार्ल रिचर हुन्। अब त्यसपछि हामी भूगोलको बारेमा यही तिनवटा खास गरेर जान्नुपर्ने हुन्छ र अरू अरू पनि छन् जुन कि बुकमा पनि हुन्छन् र पढ्नुपर्ने पनि हुन्छ। कहाँबाट उत्पत्ति भयो, भूगोलको उत्पत्ति कहाँबाट भएको छ, त्यो कुराहरू छन्। हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै यस भिडियोमा गोटेका छौँ। महादेशको क्षेत्रफल रहेको छ 43999000 वर्ग किलोमिटर। अग्लो शिखर सगरमाथा 8848.86 मिटर अग्लो रहेको छ। होचो भाग भनेको मृत सागर इजरायल 393 मिटर गहिरो। लामो नदी यान्से चीनमा पर्छ, 6300 किलोमिटर लामो छ। लामो हिम नदी सियाचिन हो, यो भारत, पाकिस्तान र चीनमा पनि पर्छ। र ठुलो मरुभूमि गोबी मरुभूमि हो। त्यसरी नै लामो पर्वत हिमालय पर्वत, ठुलो देश चीन, सानो देश मालदिप्स, घाँसे मैदानलाई स्टेप्स भनिन्छ। जम्मा देश 51वटा छन्। त्यसरी भूपरिवेष्टित राष्ट्र 12वटा, जुन कि ठुलो कजाकिस्तान र सानो अर्मेनिया। अति कम विकसित राष्ट्र भनेको 9वटा रहेको छ। येल्लो महादेशको नामले चिनिन्छ कसलाई? एसिया महादेशलाई। एसिया र अफ्रिका बिचमा रहेको सागरलाई लाल सागर भनिन्छ। एसिया र उत्तर अमेरिका बिचमा रहेको सागरलाई बेरिङ सागर भनिन्छ। एसियामा पर्ने ठुलो ताल क्यास्पियन ताल रहेको छ, जुन इरानमा पर्दछ। एसियामा पर्ने गहिरो ताल बैकाल ताल, जसको गहिराई भनेको 1642 मिटर रहेको छ। अब हामी पढ्नेछौँ एसिया महादेशका विशेषताहरू। यसलाई विषमताको महादेश साथै विश्वको ठुलो महादेश भनेर चिनिन्छ। त्यसै भौगोलिक दृष्टिले सबैभन्दा पछिल्लो महादेश हो एसिया महादेश। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएकोले यसलाई होम अफ मेन भनेर चिनिन्छ। Roof of the world. Hind महासागरको बिचमा रहेको मालदिप्स टापु राष्ट्रले सन् 2009 अक्टोबर 16मा पानीमुनि बैठकको आयोजना गरेको थियो। विश्वको सबैभन्दा पानी पर्ने ठाउँ भारतको चेरापुन्जी मसिनाराम हो भने कम पानी पर्ने थार र गोबी मरुभूमि क्षेत्र हो। एसियाको सबैभन्दा गर्मी पाकिस्तानको जकोबाबाद 59 डिग्री हो भने जाडो हुने ठाउँ भर्कोयाङ्स -34 डिग्री हो। भाषाहरूको चिडियाखाना भनेर भारतलाई चिनिन्छ, तर विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश भन्ने पपुवा न्युगिनी हो, जहाँ 820 प्रकारका भाषा बोलिन्छ। अब हामी पढ्छौँ अफ्रिका महादेशको बारेमा। यसको क्षेत्रफल भनेको 2,97,85,000 वर्ग किलोमिटर रहेको छ, जुन विश्वको 20% भूभाग अगोर्दछ। यसको अग्लो शिखर किलिमन्जारो 5895 मिटर, यो तान्जानिया देशमा पर्दछ। होचो भाग भनेको लेक असाल जिबुटी 155 मिटर गहिरो। लामो नदी भनेको नाइल 6690 किलोमिटर लामो। लामो हिमनदी किलिमन्जारो हो। ठुलो मरुभूमि सहारा 84 लाख वर्ग किलोमिटर। ठुलो देश अल्जेरिया हो, सानो देश सेसेल्स। घाँसे मैदानलाई भेल्ड भनिन्छ। लामो पर्वत एटलस पर्वत हो। भूपरिवेष्टित राष्ट्र भनेको 16वटा, ठुलो चाड र सानो स्वाजील्यान्ड। अति कम विकसित राष्ट्र 34वटा रहेको छ। त्यसरी नै प्रमुख विशेषता भनेको कालो महादेश, भूमध्य रेखाले आधाबाट काटेको महादेश, अँध्यारो महादेश भनेर चिनिन्छ। भूमध्य रेखाले काट्ने नदी भनेको कङ्गो हो।
अफ्रिका महादेशका विशेषताहरू भनेको उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। भूमध्य रेखा, कर्कट रेखा र वक्र रेखाले बीचबाट काटेको महादेश हो यो। विश्वको ठुलो मरुभूमि सहारा, जुन 84 लाख वर्ग किलोमिटर 11वटा देशमा फैलिएको हो। जू अफ the वर्ल्डको महादेशले पनि चिनिन्छ। अल्बर्ट ताल र मदागास्कर टापुको महादेश उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको। बिहे हुनुअघिसम्म मुडुलो हुनुपर्ने चलन महिलामा रहेको छ यस महादेशमा। विश्वमा सबैभन्दा बढी सुन र हिरा निर्यात गर्ने देश हो। तीनवटा राजधानी हुने देश दक्षिण Africa Pretoria, Cape Town and Bloemfontein रहेको छ। जातिगत र भाषिकगत विविधता भएको देश। विश्वमा सबैभन्दा बढी एड्स प्रभावित महादेश हो। मिश्रको गिजे भन्ने ठाउँमा राजा खुफूको पिरामिड निर्माण गरिएको छ, जुन इजिप्ट महादेशमा पर्दछ। सात आश्चर्यमध्ये एउटा हुन्। अब हामी पढ्छौँ उत्तर अमेरिकाको बारेमा। क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर, जुन कि 16.9% विश्वको रहेको छ। र साथीहरू, एउटा कुरा, यदि तपाईँ यो महादेशहरूको सबै PDF download गर्न चाहनुहुन्छ भने हामी यसको लिङ्क पनि प्रोभाइड गराइदिन्छौँ। डिस्क्रिप्सनमा लिङ्क चेक गर्नुहोला, त्यहाँबाट गएर हाम्रो फेसबुक पेजबाट गएर यो डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अग्लो शिखर भनेको यसको मेकिन्ले हो, उत्तर अमेरिकाको 6194 मिटर अमेरिकामा पर्दछ। होचो भाग डेथ भ्याली क्यालिफोर्नियामा। लामो नदी मिसिसिपी मिसौरी 6275 किलोमिटर। लामो हिमनदी हवार्ड। ठुलो मरुभूमि सोनारा। ठुलो देश क्यानाडा। सानो देश सेन्ट भिन्सेन्ट एन्ड नेभिस। घाँसे मैदानलाई प्रेरिज भनिन्छ है। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेरिज भनिन्छ। लामो पर्वत रकी पर्वत। अति कम विकसित राष्ट्र एउटा, जुन कि हैटी हो। प्रमुख विशेषता नयाँ संसार। सक्रिय ज्वालामुखी Mount Santa Maria. Great Lake यसै महादेशमा पर्दछ, जस अन्तर्गत होम्स भन्नाले यो कतिवटा तीनवटा पाँचवटा यस ग्रेट लेकमा लेक पर्छन्, जसको नामहरू याद गर्नको लागि HOMES Holmes याद गर्दा हुन्छ, जसमा ह्युरोन छ एउटा, त्यसपछि Ontario, Michigan, Erie and Superior ताल रहेको छ। अब हामी पढ्नेछौँ उत्तर अमेरिकाका विशेषताहरू, जुन पश्चिम गोलार्धको महादेश भनेर चिनिन्छ उत्तर अमेरिकालाई। क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको महादेश कुन हो? उत्तर अमेरिका। वेस्पुकीको नामबाट नामाकरण गरिएको महादेश उत्तर अमेरिका। ठुलो ज्वालामुखी मौना लोआ उत्तर अमेरिकामा पर्दछ, जुन कि उत्तर अमेरिकामा पर्छ। ठुलो राष्ट्रिय निकुञ्ज वुड बफेलो 44,807 वर्ग किलोमिटर रहेको छ। विश्वको पुरानो राष्ट्रिय निकुञ्ज येलोस्टोन हो। विश्वमा सबैभन्दा बढी ताल भएको क्यानाडा। विश्वको ठुलो चिडियाखाना सेन डिएगो हो। गल्फ स्ट्रिम धार उत्तर अमेरिका महादेशको किनार भई बग्दछ। पृथ्वीको केन्द्रबाट अग्लो बिन्दु चिम्बोराजो, जुन कि 6263 मिटर अग्लो रहेको छ। विश्वको सबैभन्दा समुद्री किनारा भएको देश क्यानाडा हो, जसको किनारा 2,43,701 91 भन्नाले विश्वको सबैभन्दा समुद्री किनारा भएको देश क्यानाडा हो, जसको किनारा 2,43,791 किलोमिटर रहेको छ। अब हामी दक्षिण अमेरिकाको बारेमा पनि पढ्छौँ। यसको क्षेत्रफल भनेको 1,77,58,500 वर्ग किलोमिटर रहेको छ, जुन विश्वको 11.9% अगोर्दछ। अग्लो शिखर एकाङ्कागुवा 6962 मिटर अर्जेन्टिना पर्दछ। होचो भाग पेनिन्सुला भेल्ट्सो 40 मिटर तल। लामो नदी अमेजन 6400 किलोमिटर सबैभन्दा ठुलो नदी हो। यो विश्वको सबैभन्दा ठुलो र दक्षिण अमेरिकाको लामो नदी पनि यही हो। लामो हिम नदी पेरिटो मोरिनो, लामो हिम नदी पेरिटो मोरिनो दुईचोटि भयो। ठुलो देश भनेको ब्राजिल हो। सानो देश भनेको ट्रिनिडाड एन्ड टोबागो।
घाँसे मैदान पेम्पास, लामो पर्वत एन्डिज 7200 किलोमिटर, भूपरिवेष्टित राष्ट्र दुईवटा बोलिभिया एन्ड पराग्वे रहेको छ। प्रमुख विशेषता चौथो ठुलो राष्ट्र हो यो। यस महादेशको गर्मी हुने ठाउँ रेकाडिबिया हो। यस महादेशको ठन्डी हुने ठाउँ सर्भिएन्टो। यस महादेशको अर्जेन्टिनालाई विषम हावापानी भएको देश मानिन्छ। दक्षिण अमेरिकाका विशेषताहरू। भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश दक्षिण अमेरिका हो। पन्छीहरूको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ। विश्वको अग्लो झरना एन्जल झरना भेनेजुएलामा पर्दछ। विश्वको जलस्रोतमा धनी र बढी कफी उत्पादन गर्ने र बढी जङ्गल भएको देश ब्राजिल हो। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास जुन चिलीमा पर्दछ। विश्वको सबैभन्दा ठुलो तामाखानी चिलीमा। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर पनामा हो। अन्टार्क्टिका महादेश र दक्षिण अमेरिकालाई जोड्ने नहर डेक नहर हो। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी लापाज हो जुन 3658 मिटर उचाइमा रहेको छ। बोलिभियाको दुई राजधानी रहेका छन् जुन लापाज र सुक्रे हुन्। यस महादेशको ठुलो ताल माराकाइबा ताल हो जुन 13,300 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छन्। यस महादेशका ठुलो मरुभूमि पाटागोनियन मरुभूमि हो। अब हामी पढ्नेछौँ अन्टार्क्टिकाको बारेमा। अन्टार्क्टिकाको बारेमा त त्यस्तो केही बढी जानकारी छैन, हामी यति पढ्दा हुन्छ। यसमा क्षेत्रफल भनेको 1,30,00,000 वर्ग किलोमिटर रहेको छ जुन विश्वको 8.9% ओगटेको छ। अग्लो शिखर भिन्सन म्यासिभ 4892 मिटरमा रहेको छ। होचो भाग भनेको बेन्टेस अफ ग्लेसियल ट्रेन्च हो। सानो हिमनदी, लामो हिमनदी भनेको ल्याम्बार्ट, विश्वकै लामो यो लामो पर्वत एल्सवर्थ पर्वत रहेको छ। त्यसरी नै यस देश महादेशमा घुसेका दुई समुद्रहरू बेडेल र रोस हुन्। अब युरोपको बारेमा पढौँ। क्षेत्रफलको हिसाबले 1,04,98,000 वर्ग किलोमिटर जुन कि विश्वको 7% रहेको छ। अग्लो शिखर एल्ब्रुस हो 5633 मिटर, यो रसियामा पर्दछ। होचो भाग क्यास्पियन ट्रेन्चको समुद्रीतिर। लामो नदी भोल्गा नदी 3645 किलोमिटर। लामो हिमनदी भान्टाजोकुल। मरुभूमि यसमा छैन है, युरोपमा मरुभूमि नभएको महादेश कुन हो भने युरोप हो। ठुलो देश यसको रुस, सानो देश भ्याटिकन सिटी 0.44 वर्ग किलोमिटर। घाँसे मैदान स्टेप्स, लामो पर्वत आल्पस। भूप्रवेष्टित राष्ट्र 18वटा, ठुलो बेलारुस र सानो भ्याटिकन सिटी। प्रमुख विशेषता भनेको प्रायद्वीपको पनि प्रायद्वीप, मरुभूमि नभएको महादेश यसको प्रमुख विशेषता हुन्। जस्तै सबैभन्दा ठुलो ताल भनेको लागोडा ताल हो। युरोप महादेशको सबैभन्दा ठुलो ताल कुन हो? लागोडा ताल, लाडोगा ताल। सबैभन्दा बढी ताल भएको देश रुस, सबैभन्दा बढी गर्मी हुने देश स्पेन, सबैभन्दा बढी जाडो हुने देश रुस। उपरिवेष्टित राष्ट्र 18वटा। ठुलो नदी कुन हो? एनिसी नदी हो जुन 4506 किलोमिटर ठुलो रहेको छ। सबैभन्दा पुरानो देश सान मारिनो। 7 राष्ट्र भएर बग्ने नदी डेन्युब हो जुन युरोपमै पर्दछ। रोटीको बास्केट युक्रेनलाई। Garden of the world France, Italy, Greece, Spain है। युरोपको केन्द्र भनेको ब्रसेल्स रहेको छ है। यति हामी युरोपको बारेमा जान्यौँ भने इक्जाममा कुनै पनि क्वेसन छुट्दैन। अब हामी पढ्छौँ अस्ट्रेलिया, सातौँ महादेश अस्ट्रेलियाको बारेमा। क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ जुन विश्वको 5.3% भूभाग अगोटेको छ। अग्लो शिखर कोस्किउसको 2443 मिटर अग्लो रहेको छ। होचो भाग आइरा ताल 16 मिटर तल। लामो नदी डार्लिङ एन्ड मडे। लामो हिमनदी हर्ड आइल्यान्ड। ठुलो मरुभूमि ग्रेट भिक्टोरिया। ठुलो देश अस्ट्रेलिया हो। सानो देश नाउरू। घाँसे मैदान डाउन्स। लामो पर्वत ग्रेट डिभाइडिङ रेन्ज। भूपरिवेष्टित राष्ट्र, यसमा पनि भूपरिवेष्टित राष्ट्र छैन। अति कम विकसित राष्ट्र 5वटा। सबैभन्दा ठुलो सहर सिडनी हो। अस्ट्रेलियाका आदिवासीलाई के भनिन्छ भनेर प्रश्न पनि आएको थियो, एबोरोजिनिज भनिन्छ। ल धन्यवाद साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियो आगामी दिनमा पनि हामी लिएर आउनेछौँ। यो भनेको भाग 1 हो हाम्रो भूगोल सम्बन्धी। यसपछि हामी महासागर त्यस्तै आउने सबै भूगोलको भाग भनेर दुई तिनवटा भिडियोमा कभर गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साथै हाम्रो यदि फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने फेसबुकलाई फलो र लाइक गर्नुहोला र साथीहरूमा पनि सेयर गरिदिनु होला। हस्, धन्यवाद।